नमस्ते सबैजनालाई। आज पनि एकदमै स्पेसल भिडियो लिएर आएको छु। अब अहिले नयाँ सरकार नेतृत्व भइरहेको छ, सञ्चालनमा पनि आइसकेको छ भनौँ न। अब यो सञ्चालन भइसकेपछि अब भोटरहरूले, यी जनताहरूले किन चाहिँ भोट दिएका रहेछौँ, किन चाहिँ भोट दियौँ भन्ने अब चाहिँ महसुस हुन्छ है। अब कामहरू भटाभट कामहरू हुन गइरहेको छ। अब पुराना फाइल, भ्रष्टाचारी फाइलहरू खोल्न गइरहेका छन्। यो हो त काम, यो त सरकार भनेको हैन। तपाईहरुले 35-35 वर्षसम्म भोट हाल्नुभयो, भोट दिनुभयो, आखिर पाउनुभयो त के? यहाँ एकदमै प्रश्न रहेको छ। अहिले चाहिँ साँच्चीकै जनताहरूले बुझेका रहेछन्, साँच्चीकै जनताले हामीलाई धेरै दुःख परेको छ भन्ने महसुस गरेका रहेछन् भन्ने चाहिँ अहिले एकदमै झलझली आइरहेको छ। सो त्यो भएको कारणले परिवर्तनको लागि चाहिँ हामी एक चिम्टी पनि एक छिनका पनि हट्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। सो अब के भइरहेको छ भने अहिले तपाईँहरूले कहाँदेखि भिडियो हेर्नुहुन्छ, यदि भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यो के हो भने अहिले जुन भ्रष्टाचारी न्यूनीकरण गर्नको लागि, भ्रष्टाचारीलाई जिरोमा ल्याउनको लागि चाहिँ अहिले के भइरहेको छ भने कालो झन्डा हटाउनको लागि चाहिँ अब 500को नोट, 1000को नोट छ नि, त्यसलाई डाइरेक्ट अब ठ्याक्कै 2000को नोट गरिदिने अरे। भनेपछि अहिले बालेन सरकारको नेतृत्वमा बालेन प्रधानमन्त्री भइसकेपछि अब त्यो नोट चेन्ज हुनु भइसकेको छ। यदि तपाईँहरूले थाहा पाउनु भएको छैन भने अब चेन्ज हुनेवाला छ भनेर चाहिँ त्यहाँ पारित हुँदैछ। यो चेन्ज हुनु एकदमै इम्पोर्टेन्ट किन रहेको छ भने जसरी तपाईँले याद राख्नुभएको छ होला, इन्डियामा पनि मोदीले कालो झन्डालाई जिरो बनाउनको लागि जुन धेरै भ्रष्टाचारी गरेर, जुन गरिबले लुटेर ल्याएका पैसा, जम्मा गरेका पैसा चाहिँ नेट चेन्ज गर्ने बित्तिकै जिरोमा आयो। अहिले चाहिँ त्यहाँका भ्रष्टाचारी दलालहरू चाहिँ जिरो भएका छन्। हो, अब हामीले चाहिँ अब चाहिँ साँच्चीकै नै चाहिँ हामीले सही व्यक्तिले छानेका छौँ भन्ने महसुस भइरहेको छ। भनेपछि अब 500को नोट, 1000को नोट तपाईँले पाउन सक्नुहुन्न, भेटाउन सक्नुहुन्न यो चेन्ज भइसकेपछि। किनभने अब जुन दलालले चोरेर, लुटेर, ढाँटेर गरिबहरूलाई, गरिबको पसिना लुटेर, सरकारीको पैसा लुटेर राखेका छन्, सरकारी मात्र अनेक हरेक ठाउँमा चाहिँ लुटेर राखेको पैसा चाहिँ अब चेन्ज हुने बित्तिकै अब कालो झन्डा यिनीहरूको चुवाट हुन्छ। त्यही भएर भन्छु म, तपाईँहरू पार्टीगत रूपमा नहुनुहोस्। तपाईँहरू भोट दिँदै हुनुहुन्छ भने तपाईँले स्वतन्त्र रूपले भोट दिनुहोस्, तर राम्रोलाई दिनुहोस्, हाम्रोलाई होइन भनेर चाहिँ सबैले अहिलेदेखि होइन पहिलेदेखि भन्दै आएको, तर अहिले चाहिँ यो चुनावमा चाहिँ बुझेछन् भन्ने मलाई लाग्छ। अहिले जसरी नयाँ सरकार बन्दै गएको छ, जसरी एकजुट भएर गइरहेका छन्, यो जनताहरूलाई यो काम हुँदै गर्दा, यो नयाँ प्रधानमन्त्री सेलेक्ट हुँदै गर्दा धेरै जनताहरूको मनमा के छ भने जसरी जनयुद्धकालमा जुन माओवादीले एकलौटी भोट ल्याएको थियो, तिनीहरू टुक्रा टुक्रा भएर अहिले तिनीहरू अब खोज्ने अवस्थामा छ। त्यस्तै त अब यो पार्टीको हुने त होइन भन्ने धेरैको मनमा छ, तर मेरो मनमा पनि छ, तपाईँहरूको मनमा पनि छ, तर त्यस्तो नहोस् भन्ने चाहिँ मेरो भावना छ। सो अब चाहिँ देशमा एक ठाउँमा मात्र होइन, 100 ठाउँमा चाहिँ विकास हुनुपर्छ, 100 ठाउँमा पुल बन्नु पर्दछ, 100 ठाउँमा चाहिँ बाटोघाटो बन्नु पर्दछ। जुन बिजुली गएको छैन, बाटो गएको छैन, स्वास्थ्य, शिक्षा, रोजगारमा धेरै पछि छ, त्यसमा चाहिँ धेरै जोड दिनुपर्छ।
No, no, no. No, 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 no. No, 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 no.
र तपाईँहरूले सुन्नु नै भयो होला बालेनको कुरा, जसरी एमाले हिँड्ने बाटो पनि बन्छ, काङ्ग्रेस हिँड्ने पनि बाटो बन्छ, माओवादी हिँड्ने बाटो पनि बन्छ, हामी हिँड्ने बाटो पनि बन्छ भनेर भन्नुभएको थियो नि। जसरी त्यहाँ झापामा चाहिँ माओवादी भएर एमालेको होस् भनेर चाहिँ त्यहाँ बाटो बनाएका रहन्छन् नि, हो त्यसको चाहिँ पक्षघात हुनु हुँदैन। बालेनले के भनेको छ भने सबै हिँड्ने बाटो बन्छ, त्यो चाहिँ तलमाथि कोही पनि हुँदैन, पक्षघात हुँदैन, सबैलाई समान हुन्छ। बाटो नगएको ठाउँमा बाटो बन्छ, रोड नगएको ठाउँमा रोड बन्छ, पिच नगएको ठाउँमा पिच बन्छ, स्वास्थ्य, शिक्षा, रोजगारमा चाहिँ कायम हुन्छ भनेर चाहिँ भनेको तपाईँले याद राख्नुभएको छ होला नि। सो भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
के अचम्म गाडी कुखुरा हालेको खाने।
Thanks for watching.